सार्वजनिक यातायातको भाडा फेरि बढेको छ। पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर वृद्धि भएपछि यातायात व्यवसायीहरूको मागका आधारमा सरकारले पुनः भाडा वृद्धि गरेको हो। बुधबार एक विज्ञप्ति जारी गर्दै सार्वजनिक यातायात व्यवस्था विभागले अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायात तथा मालवाहक सवारी साधनको भाडा दर समान 5%ले वृद्धि गरेको जनाएको हो। यसअघि 25 चैतमा सरकारले भाडा समायोजन गरेको थियो। अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्दा आधार मानिएको इन्धनको बजार मूल्य 5%ले वा सोभन्दा बढीले बढेमा वा घटेमा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा भाडा समायोजन गर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम पछिल्लो पटक डिजेलको मूल्य प्रति लिटर 55 रुपियाँसम्मले वृद्धि भएपछि करिब 20 दिनको अन्तरालमै पुनः भाडा समायोजन गर्नु परेको विभागले जनाएको छ। विभागका अनुसार यात्रुवाहक सवारी साधन, पहाडी बाटो हुँदै अन्तर्प्रदेश चल्ने मालवाहक सवारी साधन र तराई क्षेत्रमा चल्ने मालवाहक सवारी साधनको साविकको भाडा दरमा समान 5%ले वृद्धि गरिएको छ।
शिलापत्र।